भयो, बुढाबुढी हिँड्दैछौँ गाडीमा। हाम्रो चाहिँ यसपालिको क्याम्पिङ चाहिँ पोखरेली मञ्चले अर्गनाइज गरेको बादमा जाँदैछौँ। धेरै पछि हामी अहिले चाहिँ के अरे, सधैँ चाहिँ हामी फ्यामिलीसँग, साथीहरूसँग जान्थ्यौँ, अरू साथीहरूसँग। यसपालि चाहिँ छुट्टै ग्रुप छ हाम्रो। कति निकै त्यो वर्ष भयो हामी नगएको, 3-4 वर्षै भयो होला। यसपालि जुड्यो, त्यो भएर बुढा र बुढी चाहिँ हिँड्दैछौँ यहाँ बाटोमा, हामी जाँदैछौँ। यसपालि चाहिँ आशा छ रमाइलो हुन्छ होला। थुप्रै मान्छेहरू छ भन्ने सुनेको थियो, 300 प्लस। हेरौँ कस्तो हुन्छ। क्याम्प फोर नेपाल होइन, क्याम्प नेपाल हो है, 2026। यहाँ अन the वेमा छौँ हामी। यहाँ रहेछ ल रेजिस्ट्रेसन, यहाँ रेजिस्ट्रेसन गरे। बाटो त के हो यस्तो? यहाँ रहेछ ल। हामी त आइपुग्यो, यहाँ रहेछ हाजिरी चलाउने ठाउँ। ऊ परतिर ऊ। ए, हाम्रो भोज दाई पनि आउनुभयो ल, नम्बरी दाई। हाम्रो कहाँ गएर आउनुभयो? उतातिर किचन टोली उहाँ पर रहेछ, यहाँनिर रहेछ किचन टोली, यतातिर पकाउँदैछ। टेन्ट लगाएर बसेको हिजो आएको टोलीहरू होला नि यता सबै। यहाँ रहेछ एडमिन टेन्ट। अब यहाँनिर कता हो रजिस्टर गर्ने? मान्छे छैन, अब यहाँ खोज्नुपर्ने भयो। किड्स जोन, किड्स जोन होइन त, केटाकेटीलाई किताब सिताब पनि राख्दो रहेछ। ए, यहाँ नेपाली किताब ए रहेछ, रहेछ, क ख ग घ नेपाली किताब। ल, यहाँ म्युजिक लगाउँछ, त्यहाँ आउनुहुन्छ। ल, नमस्कार सबैजनालाई, नमस्ते, नमस्ते। ल, सबजना बिजी रहेछ यहाँ त। ए, न, ए, यो पनि आएछ त। ओहो, ल दिदी नमस्ते रे। नमस्कार, नमस्कार। ल यहाँ खिचेमा नमस्ते है, कति राम्रो छ, नमस्ते, कति राम्रो छ, किचन सेट गर्नुभएछ हो, यस्तो रहेछ नि त यहाँ त। नमस्ते। ओहो, ऊ पनि आज अचार सचार बनाइसक्नु भयो तपाईँले। नमस्ते, नमस्ते। ल ल, भर्खर आएको। ल, thank you. खिचेँ है, माइन्ड नगर्नुहोस् है।
भलन्टियरहरूलाई यो भनेपछि थाहा हुन्छ।
म एकछिनपछि आउँछु है, मेरो सामान टेन्ट गरेर ल।
के भन्छ अरे?
Thank you, thank you. कति मजाले यस्तो बनाउनु पर्छ नि त सबै। हिजो आउनुभयो होला तपाईँहरू त है? खै बिना खै त?
आउँदैछ।
ए, बल्ल आउँदै बिचरा।
यो मैले रोल लगाएँ है, यो कालो बिन लाइनर।
यस्तो। म एकछिनमा आउँछु है। सबै भ्याइसक्यो त, यो के हो यस्तो?
यो सिन रामेन। त्यो।
मेरो दिदी पनि आइपुग्नु भयो भर्खर। ल, हाम्रो यहाँ टेन्ट चाहिँ रेडी हुँदैछ, अब यहाँ लगाउनलाई रेडी।
ल, यहाँबाट है, हाम्रो महारानी आउनुहुन्छ, ल, सलाम गरेर कार्टुन छाप्यो, ल है।
ग्रुपहरू नै आउँदै हुनुहुन्छ, कताबाट आउनुभएको उहाँहरू नै तिन ग्रुप जस्तो छ, गाडी तिनवटा देखियो। यस्तो ल, आज दिन तातै भएछ, गर्मी भएछ, म त जाडो हुन्छ कि हुन्छ नि त, बेलुका जस चिसो हुन्छ होला। एरिया चाहिँ मजाको रहेछ नि त, प्राइभेट फार्म हो। अनि यो बुक गरेर रहेछ प्राइभेट फार्मलाई। त्यही टोइलेट र सावर एउटा यहाँ, एउटा ऊ पर छ। त्यो चाहिँ यता पनि छ। चाहिँ हायर गरेर ल्याएको रहेछ।
अत्तो पत्तो छैन दिदी, दिदी आएर चाहिँ यस्तो यहाँ थाहै नपाइकन एउटा हुन्छ नि, क्याम्पभित्र पसेर पनि।
खै गाडीबाट भेनाले सुलुल्लै यता ल्यायो।
भेनाश्री, जय होस्।
जय नेपाल।
हात हल्लाउनु भयो अनि।
जय नेपाल।
यतातिर नै रहेछ ठाउँ। यिनीहरूको एरिया हो के हो, यता पो शीतलो रहेछ हौ, हावा त यहाँ पो आएछ त। सरर। हाम्रो टेन्ट चाहिँ त्यता ताक्दैछ। यता छेउमा वकिङ गर्नलाई गजब रहेछ। हाम्रो छेउको राखिदिनु भन्नुभएको रहेछ दिदीले, त्यसले गर्दाखेरि चाहिँ जोशी दिदीले, अनि हामी त्यही भएर आएको। यही मान्छेको फार्म हो कि के हो थाहा भएन, यो चाहिँ उसैको हुनुपर्ने, त्यही भएर त यहाँ ओपन छ। ओहो, अनि यता पनि रहेछ नि त, यत्रो हेर्नु त जग्गा। यो रुखको छारीमा बसेर चटपटे खाला जस्तो रहेछ यो रुखको छारी त। कस्तो मजाको रुख रहेछ यहाँ, शीतल। अब यता जान्छु म।
गर्मी बनायो एकछिन त, हौ हौ बनायो। मेरो टी सर्ट अलिक पोल्ने टाइपको छ, त्यसले गर्दा होला। आउने क्रम जारी छ। सबभन्दा पहिला त हामी आएर छ। ल, हाम्रो टेन्ट चाहिँ अलमोस्ट हाफ वे। ल ल ल, आए आए। गोबर रहेछ यो त, यहाँ सुकेछ। ए, कक्रक्कै परेछ गोबर त होइन। अर्को गन्धन हुँदैछ यहाँ, कता राख्ने कता बस्ने भनेर। मोटामोटी रेडी हुन लाग्यो टेन्ट चाहिँ। 4 वर्ष भनेको त 6-7 वर्षै भइसक्यो हामी क्याम्पिङ नआएको। ठुलो छ कि टेन्ट त, फेरि फ्यामिलीवाला हो, फ्यामिली टेन्ट टाइपको छ। बस्नु त मजा हुन्छ। यतापट्टि चाहिँ के अरे बिचमा बस्ने ठाउँ छ, साइड साइडमा सुत्न मिल्छ। यहाँ राख्नुपर्छ यो, यसको यहाँ जोड्नु बाँकी छ भित्र। फेरि मैला हेर्नु त, आमा मैला रहेछ भित्र चाहिँ। उहाँहरूकोमा गन्थन हुँदै बनाउँदै हुनुहुन्छ। तिनजना हुनुहुन्छ, तिन ग्रुप। ल, उहाँहरू सबै रेडिङबाट आउनुभएको रहेछ। मैले खिलेँ है भिडियो तपाईँहरूको है, माइन्ड नगर्नु होला, सम्झना हुन्छ नि। छन् हिजो आएको टोलीहरू जस्तो लाग्यो यिनीहरू चाहिँ। हिजो आएको जस्तो छ उहाँहरूको सबै। कति त हिजो आउनुभएको थियो है। टन्नै छ हौ, वहाँ पर छ किचन। ल, हाम्रो साथीहरू अझै आउनु बाँकी छ। म एकछिन चाहिँ किचनमा हेल्प गर्न जान्छु। एउटा टेन्ट, ठुलो टेन्ट त लगाइसक्यो, सानो लगाउनु बाँकी छ। दाइ र बुढोले लगाउँछु भन्नुभयो, अनि म चाहिँ निस्केँ यताबाट किचनमा। कान्छा, ओ कान्छा, गर्मी भएर मर्ने आँटे म त।
हजुर, गर्मी छ।
सबैजना आउँदै हुनुहुन्छ। हाम्रो त दसैँ दिदीले गर्नुहुन्छ होला नि।
यस्तो सेल्फिस हेर बहिनी, यहाँ ठक्कै हुँदा हुँदा नि।
टिकट त के को? ए, कन्सर्टको हो?
हजुर, होइन, यो खानाको।
ए, खानाको। यहाँ चाहिँ दाइहरूले यहाँ लेख्दै हुनुहुन्छ है, कति राम्रो देख्यो अहिले त।
भयो बहिनी, त्यो त छ।
क्याम्प नेपाल, यो त बाँसको उसले गरेको गर्नुभएको हो कि है? सुकेको बाँसले मजाले काटेर बनाउँदै हुनुहुन्छ। टिकट टोटल कतिवटा? 250वटा छ कि है? कतिवटा, 300वटा गरी कतिवटा गरी टिकट त अब?
त्यही अझै कतिवटा छ।
यो त 2 दिनको लागि, 3 दिनको लागि होला होइन? अन्त नि प्रत्येकचोटिको लागि चाहियो। उहाँहरूको त पुरा टेन्ट पनि बसिसकेको छ, खाना पनि खान सुरु गरिसके जस्तो छ। हाम्रो चाहिँ यता छ। ल, फेसबुक होइन, मेरो युट्युबमा जान्छ अब यो। मेमोरी हुन्छ नि। ल ल, त्यहाँ राख्नु, ड्रिङ्करले सार्नुहुन्छ।
Welcome. हाम्रो बहिनीलाई फेरि लङ टाइम।
तपाईँलाई मैले welcome हो नि युके दाइ।
ल, ल, ल।
तपाईँ आउने नआउने, आउने नआउने।
त फ्री है, इन्द्र दाइ र म चाहिँ फ्री हो है, है दाइ?
हामी त गेस्ट हो नि त।
हो त नि।
ल ल्याउनु ल्याउनु, पठाइदिन्छु। यहाँ परेको अँ दुइटा।
दुध लिन गएको।
ए, चटपटे खाने अब यहाँ।
यो चटपटे खाने हो?
अँ, भयो, राख्नुहोस् राख्नुहोस्। ए, पर्दैन पर्दैन, चिनी घुल्नलाई एउटा चाहियो ल। ल पक्का है।
ल यहाँ चटपटे खाँदैछ सबैजना।
चटपटे चाख्दैछ। गिनी पिग तिमी मिठो छ? सुधा स्पेसल।
दाइहरू नै आउनुभयो भन्छ दिदी। ओ पर भर्खर आउँदै हुन्छ, सेलरोटी ल्याउनु भएछ, अब चियासँग खाने हामी। हाम्रो यहाँ के भट्टी पऱ्यो दिदी?
यो अब उहिले त 12 सालमा चाहिँ सुन्तलीको भट्टी हो, अहिले चाहिँ भोगटे भट्टीले दाइले भनेको।
आज चाहिँ
नाम पनि
भोगटे भइसक्यो।
ल भोगटे भट्टीको अचार हेर्नुहोस् है, यस्तो छ।
यो चाहिँ दामी भएको
मिठो भएछ। अनि मलाई त एकदम पर्फेक्ट छ है।
पैसा उठाउने दिदी हामीहरू होइन।
हो,
पैसा उठाउने।
चटपटे त मन पर्दैन आइबी सरले, अमिलो पिरो मन पर्दैन। धेरै नखाने त आलु फेरि पेट दुख्ला अहिले। आलु के दिदीहरू दाइहरू चटपटे खाँदै हुनुहुन्छ है गफको साथमा।
साउन पसेछ।
मोटामोटी हाम्रो ग्रुप चाहिँ सबै आइसकेको जस्तो छ है हेर्दा।
बिजी छ कि मलाई
अब के अरे त्यो मुला पनि
एउटा त फर्किने बेलामा पसेर जानुपर्छ कि।
लिन गयो दिदी बहिनीहरू भाँडा बोकेर।
दाइले के होइन हामी क्याम्पिङ जान लागेको, कहाँ जानु लागेको भने यत्रो सामान लिएर क्याम्पिङ भनेको त च्याट्ट ब्याग प्याक लिएर
हो।
धेरै आइडिया आउँछ कि है।
हजुर ल
हेर्नु पर्ला टेमुमा।
टेमो पाउँछ कि यो? टेमो पाउँछ।
टेमुको फ्यान हो, आजकल अलिक कम भएको छ।
ल हाम्रो चाहिँ क्याम्पिङ पोखरेली मञ्चद्वारा आयोजित क्याम्पिङको चाहिँ अलमोस्ट सबैजना आइसक्यो, सेटअप अलमोस्ट भइसकेको छ। यहाँ चाहिँ सबभन्दा ठुलो ग्रुप यहाँ छ अरे, 40-50 जनाको ग्रुप। ए अघि बिहान हामी आउँदा त खाली थियो, अहिले त सबै भरिसकेको रहेछ। ल यो चाहिँ हाम्रो मोटर, यो चाहिँ हाम्रो टेन्ट, यता सुशीला र इन्द्रको उता, अनि यहाँ चाहिँ सुशीला गुरुङको भट्टीमा अब
मिठो रहेछ भन्नुभयो सबैले, अनि ल उता नि लैजाऊँ भनेर।
ल क्या थियो बा?
यहाँ हाम्रो के भन्छ अरे भुगुन्डे के
भोगटे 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 भोगटेको भट्टीमा
भोगटे सेपको सेकेन्ड एसिस्टेन्ट पऱ्यो म।
ल अब यो चाहिँ बफ होइन यो?
हजुर हजुर।
अब बफलाई नेपालीमा चाहिँ नभन्नु होला है।
नभन्नु होला यो फेरि यस्तो खालको यस्तो बोसो मिठो हुन्छ क्या दिदी, होइन? यस्तो मिठो हुन्छ क्या।
ए हो, याकुलो अरे, याकुलो सुशीला गुरुङको यो 2012 सालमा हामी क्याम्पिङ जाँदा चाहिँ सुन्तलीको भट्टी थियो।
यो
अब सुन्तली चाहिँ 12 वर्षमा प्रमोसन भएर भोगटे भइसक्यो अरे लाल गुरुङले भनेको, त्यही भएर भोगटे भट्टी।
प्रमोसन भएर
भोगटे भट्टी।
लाल दाइले भोगटे भनिदिनु भयो।
ल बिना दिदी तपाईँको चाहिँ फर्स्ट टाइम अरे यो क्याम्पिङ युकेमा। ल है रमाइलो भएछ। अब लक्ष्मी गुरुङको त फर्स्ट टाइम होइन होला नि?
होइन नि, म त वेल्समा फर्स्टमा फर्स्ट।
ए ल उता जसु गुरुङको टेन्ट तयार। ओहो त्यसले त है लियोले मुख मिठाएको हेर त्यहाँ। ओइ लियो, ओइ लियो, मुख मिठाउँछस्? मम्मीले गाली गर्छ फेरि।
मिठो आएको है यसको मासु लोकल भन्छ क्या।
ल के के हुँदैछ आइबी सर तपाईँको? आज त बडा कसरत भयो त लाउरेहरूको है। 12, 12:30 बजीदेखि टेन्ट लाग्यो, 1 2 3, बेसरी घाममा 4 पाँचवटा टेन्ट तयार गर्नुभयो उहाँहरूले। ल वेल डन। अब उताबाट आयो लाल गुरुङ फेरि।
सेलरोटी चट्ट चट्टको बनाउनु भएछ झन्। यो ठिक छ नि दिदी खानु? होइन यो खेर जाँदैन नि दिदी, यसो गऱ्यो नि भाज्नु परेन नि त नि त। ठिक्क ल सेलरोटी मन्जु दिदीले बनाउनु भएको है, दिदीले बनाउनु भएको होइन, एकदम ठिक छ क्या, एकजनालाई ठिक्क हुन्छ।
फेमस गुरुहरू हेर्नु त, ए गुरु होइन चेला झन् खतरा भइसक्यो।
मिट चाहिँ अब अलमोस्ट रेडी हुन लाग्छ, खुर्सानी हाल्छु म अब यहाँ। जाँड पानी होइन, भुट्ने कि झोल बनाउने?
झोल बनाउने।
ए झोल बनाउनु कहाँ जान्छ र? झोल त बनाउँदैन, त्यत्तिकै के अरे भुटेर खानलाई पो झार्ने त।
सर के अरे झोलवाला बनाउने?
यो मेन के अरे टेन्ट हो यो, एडमिन टेन्ट। ल अब यहाँ चाहिँ मोटामोटी टन्न भरिसकेको छ होइन, यति मात्रै रहेछ है क्या है? अँ म त बिहानै खिचेको किचन त। ल यहाँ चाहिँ पुरा टन्नै भइसकेको छ साइडमा, उतापट्टि नै छ।
यता हाम्रो टोइलेट सफा रहेछ, राम्रो रहेछ। अब यहाँनिर पुरा टेन्ट लगाएर बसिसकेको छ सबैजना है। अहिलेसम्म रमाइलो हुँदैछ। अब भोलि पर्सि पनि छ, हेरौँ के हुन्छ। भोलि चाहिँ यहाँ कन्सर्ट छ, कन्सर्ट पनि देखाउने भन्नुभएको छ। बेलुका कति बजी हो खै, 6 बजीदेखि सुरु हुने क्या। यस्तो राम्रो बनाएको छ। खास यो अर्कोतिर हो अरे। खास यो एरिया चाहिँ अहिले उनीहरूले चेन्ज गरेर लास्ट मिनटमा, किन भन्दाखेरि यो अहिले यो ड्राई वेदरकोले गर्दाखेरि उतापट्टि चाहिँ अलिकता आगो लाग्छ कि भन्ने डर भएको कारणले गर्दा लास्ट मिनटमा चाहिँ यो ओनरले चाहिँ चेन्ज गरिदिएको रहेछ कि फिल्ड चाहिँ। जे भने राम्रो लाग्यो यता पनि। चक्का जाँदै रहेछ।
मान्छेको के सोचाइ छ भने म कति ठाउँमा जान्छु, सबैले सेल्फ डिफेन्स हुन्छ ला, उसले चाहिँ अब लात्ता हान्ने होला कि त्यो होइन। हो, एकदम ठिक छ।
एकदम राम्रो।
मैले अर्को वर्षबाट अझै राम्रोसँग प्रिपेयर थुप्रै मटेरियल ल्याइदिन्छु।
हजुर, एकदम नि।
योपालि पनि स्टिल मैले सर्टेन स्याम्पल मटेरियल ल्याएको छु, जसले गर्दा चाहिँ उनीहरू अलिक इन्ट्रेक्टिभ हुन्छ।
हो नि त। हजुर
उनीहरूले त्यो सकेर भरे बसेर मैले त्यहाँ राखिदिइरहेको हुन्छ, उहाँले हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर,
स्याम्पलहरू केही सोध्नु कुरा छ सोध्नु
एकदम thank you दाइ। तपाईँले
त्यो अनि त्यो बायोग्राफी पनि सट्ट दाईको सट्ट सोटोमा भनिदिनु भएको छ, भनिदिनु भएको छ त्यो खासमा।
उसले बायोग्राफी तपाईँको पहिला भन्दा उसले विपनाले तपाईँको बायोग्राफी पठाइसक्यो उसलाई, अनि उसले बायोग्राफी भन्छ, अनि तपाईँले त्यहाँ
ए ल हजुर, त्यसो भने त्यो त होइन, म त अब
दाइले होइन, दाइले त्यो बायोग्राफी मैले तपाईँलाई भन्न पाएको थिइनँ, सबै बिजी बिजी भएको हुँदाखेरि।
एकदम सर्ट एन्ड स्विट
यहाँदेखि सलक्कै परसम्म छ। यहाँ यो एरियामा निकै बाक्लो गरेर छ है टेन्ट हाम्रो चाहिँ। अनि एडमिन टेन्ट चाहिँ ऊ पर छ है, त्यसको छेउमा चाहिँ किचन छ है। केटाकेटीहरू पनि छन् यहाँ, थुप्रै आएको छ आज, उनीहरूले पो इन्जोय गरिरहेको छ। अब त यहाँनिर टेन्ट सेट गर्ने ग्रुप चाहिँ यतातिर छ। ल आइयो आइयो फर्केर मासु चाम्रो भयो क्या है, नुन ला चाम्रो भएछ होला अलि, नुन पिरो अलिक भएन जस्तो लाग्यो क्या मलाई। ल यता जाने, यता यता मम्मी जाने, मम्मी उता जानुहुन्न, मम्मीलाई छोड्नु हुँदैन सानो। ऊ दादा दिदीसँग बस है। कहाँ जाने हो तिमी, कहाँ जाने? ए यतातिर पो रमाइलो छ त, यहाँ पो शीतल भएछ। कहाँबाट आउनुभयो तपाईँहरू, कहाँबाट आउनुभयो? ए इस्लीबाट हो। ए बच्चासँग है केटाकेटीलाई रमाइलो भयो। ओ उता रेलगाडी छुक छुक, ल रेलगाडी छुक छुक छुक। हो ठिक छ, केटाकेटीलाई बोलाउने मान्छे चाहियो, फेरि छोड्नु भएन, छोड्नु भएन दाइ। ल ल खै समातेको, समातेको खोइ दिदीको समात न लुगा। कहाँ जाने हो रेलमा, ट्रेनमा कहाँ जाने हो? लन्डन जाने? कता जाने घरमा? डोनकास्टर जाने हो? रमाइलो छ। खै त मादल सदल हराइहाल त। ल यहाँनिर रमाइलो गर्नुपर्छ यहाँले। अब यताबाट घुम्ने हो म चाहिँ। अहिले पो शीतलो भयो, दिउँसो गर्मी भएर हैरान पारेको थियो, अहिले बल्ल ठिक भयो। अब आयो शीतलो। गर्मी भएर बिचोक पारेको थियो दिउँसो, बिहान त कहाँ हामी त घाम पऱ्यो है, त्यो तम्बु टाङ्दा त पसिनै पसिना भएको। ऊ यहाँनिर। ओहो, बिहान टक्लै घाम पर्छ यहाँ त। आमामा बिजोग नि। अहिले शीतल, अहिले त शीतल भयो हजुर। अब बेलुका जाडो हुन्छ, के गर्नु नगर्नुहोस्। कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? ए अल्डरसोट रहेछ नि त। हामी बेजिङस्टोक हो। नेपाल घर कता तपाईँहरूको? ए लमजुङ। हो। ए, यतापट्टि बहिनीहरू कोही भर्खरै बिचरा आउँदै हुनुहुँदो रहेछ क्या, उहाँहरू चाहिँ भर्खर आउनुभएको छ। यता कि यता भनेछ बिचरा बच्चाहरूलाई। अहिले त ठिकै छ, अहिले साँझ परेपछि अलिक गाह्रो हुन्छ है केटाकेटीलाई, फेरि बत्ती छैन यहाँ। ल ल, अब यता जानु पर्यो हामी त। ल यता रमाइलो छ हाम्रो ग्रुप। आएँ आएँ आएँ, म पनि आएँ यहाँ। म हल्ला सुनेर आएको यहाँ। त्यो बाबु सन्चो छैन भन्ने क्या, सन्चो छैन भन्ने क्या बाबु। देखेँ के अरे, भट्टीमा के भएको छ अहिले?
एक्सपर्ट चाहियो यहाँ, हामी त फेल खायो।
यो टेन्ट चाहिँ ए बाबुको हो?
यो चाहिँ मेरो।
ए ल, ए भाइको रहेछ यहाँ।
भान्जाको टेन्ट भयो होइन, भान्जा।
भान्जा कसरी भान्जामा हामी त हाजी भन्छ के अरे?
ए तिम्रो त हाम्रो दोहोरो सानो हो त।
अँ भाइ पऱ्यो नि।
उसको आमा त आउँदा तिम्रो सानो त फेरि मभन्दा एक स्टेप डाउन हो नि त तिम्रो।
हो, तर यताबाट नजिक, यताबाट बाबाहरू पनि नजिक पऱ्यो नि त आफूहरू पनि भन्न खोजेको क्या। त्यस्तो भनेको हाजी भन्थेँ के अरे मैले। अँ दोहोरो छैन।
तिमी बाबा आमाको घर देखेको छैन अहिले के अरे नयाँ?
ल म चाहिँ फेरि एकचोटि चक्कर लगाउनु पऱ्यो, यताको रमाइलो हेर्दै जानु पऱ्यो। हाम्रो दाइहरूले बिहानभरि लाएर बनाएको यो क्याम्प नेपाल PMUK 2026 हेर्नुभयो रहेछ। आउनुभयो के भाइहरू त? नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
भर्खर आउनुभएको हो?
हजुर, कोही भर्खर कोही हिजो,
ए ए बिचरा कहाँबाट आउनुभयो?
हामी स्विन्डन धेरै जस्तो।
ए स्विन्डनभन्दा साह्रो टाढो परेन, नजिकै रहेछ। ल ल, नेपाल घर कता तपाईँहरू? ए ल पोखरा, हामी पनि पोखराको पऱ्यो। ल ल है। ल यहाँहरू पनि भर्खर आउँदै हुनुहुन्छ जस्तो छ। ल हेल्प चाहियो भने भन्नुहोस् है, म पनि आउँछु हेल्प गर्न तपाईँहरूलाई। ल तपाईँहरू त यहाँ पो रहेछ। ल नमस्कार नमस्कार, ल रमाइलो गर्नुहोस् है। उतातिर पो रमाइलो भएछ त। म्युजिक लगाएर यहाँ रमाइलो छ हौ, यहाँ रमाइलो, बिहानदेखि रमाइलो गरेछ। लड्छ है, लड्छ लड्छ। यता पनि रमाइलो छ। थापटोल भन्नुभयो उहाँले। ल एक चक्कर मारेर आयो हामी त। यहाँ भात पाक्दैछ, डिनर पाक्दै डिनर। यो डाडु चाहिँ पन्ने चाहिँ मन पर्यो है पक्का। ल भात त पाक्नु पाक्नु लागेको छ। यहाँ दाल छ, यता मासु बफो। हजुर दिदी, खै म फ्रिजमा राख्दैछु खै।
पोल्नु पऱ्यो त्यो चिकन पनि छ।
हजुर दिदी, दिदी यो त यहाँ हाल्नु पऱ्यो भनेको मासु दुधो दुधो रहेछ भाइ यो मासु के सबै नपोलाउँ भनेर। र बहिनीलाई नि खिचिदिनु पऱ्यो यहाँ विष्णु बहिनीलाई। ए विष्णु रे के अरे बिन्दु ठुलो बहिनीको नाम पो त कान्छी बहिनी मात्रै बिर्सिन्छ घरिघरि। गीता हो नि विष्णु भन्न मात्रै आउँछ भाइ। ए हाम्रो नन्दश्री यहाँ मासु पोल्दैछ बिचरा, नेपालबाट आएको मान्छेलाई हेर माइत आएको दाईहरूले सबैले मासु पोल्न लगाएर बर्बाद पार्यो।
त्यो पनि भाग्य हो नि, भाग्य हो नि।
ल यहाँ अर्को भाउजूले मान गरेर दिएछ है, सानो मन नगर्नु। ल यता सबैजना बसेर खाँदै हुनुहुन्छ डिनर, आज साँझको डिनर हाम्रो फर्स्ट डे क्याम्पिङको। ल यतापट्टि हुनुहुन्छ दाईहरू सबै। अब म पनि खानु पर्यो भात। र क्याम्प नेपाल 2026 ब्रिस्टलमा हामी छौँ यहाँ। नाइट भ्यू सबै रमाइलो गर्दैछ, सबैको डिनर खाएर यहाँ आफ्नो आफ्नो धुनमा हुनुहुन्छ।
पोखरेली मञ्चले अर्गनाइज गर्नुभएको। ल कता यता त बच्चाहरू सुत्दैछन् अझै, 9 9:30 भइसक्यो। ओ यहाँ को को हजुर ल ल भरे कति बेला तपाईँ आउँदा लिएर आउनु न बोकेर। बार्बिक्यू अझै पोल्दैछ।
चारवटा छ अब। यो आगो खेरो गयो कि
हो त नि,
मकै
मिठो हुन्छ नि। अब भरे खान सकेन भने छोडाउने अनि भुटेर खाने त प्यानमा मिठो हुन्छ। घिउ हालेर दिदीले घिउ ल्याउनु भएछ।
हिँड्दैन भन्नु मिल्दैन, हिँड्दैन होइन, हिँडाउँदैन।
त्यसमा हाम्रो धेरैजनाले चाहिँ एकदम इन्ट्रेस्ट देखाउनु भएको छ र अरू तपाईँहरू पनि त्यो भनेर फेरि यो यङ पर्सनको लागि मात्रै होइन है, यो चाहिँ जसले पनि बाबा आमा जसले पनि सुन्न सक्नुहुन्छ। यो चाहिँ हामी यहीँ रन गर्छौँ, एकदम इन्फर्मल रूपमा हुन्छ। तपाईँहरू उभिएर सुन्न सक्नुहुन्छ, बसेर भने क्याम्प चेयर लिएर आउनुहोस्। शिल्पा गुरुङ भनेको हाम्रो पोखरेली मञ्चको अहिलेको वर्तमान अध्यक्ष पवित्र गुरुङ, गङ्गा प्रसाद गुरुङ भन्छ, उहाँको छोरी हो। अनि उहाँलाई चाहिँ किन हामीले स्पिकरमा राखेको छ भने शिल्पा है, ऊ चाहिँ शिल्पा हो। शिल्पाले चाहिँ शिल्पाको चाहिँ PhD in cancer sciences from Manchester University and त्यो पनि फुल स्कलरसिपमा हो है। So she is one of the speaker for tomorrow morning. धेरैले चिन्नुहुन्छ हाम्रो अब रेडिङको हाम्रो मेरो छोरा, मेरो साथी है, मेरो बच्चैदेखिको साथी सरस्वती खनाल र सुरेश थापाको छोरा ऊ त्यहाँ छ ल बाबु, यता अगाडि सुसन विक्रम थापा। सुसनको चाहिँ अब सुसनलाई यता जति पढाइ छ मान्छे सानो सुसनको पढाइ भन्नुपर्दा M N pronunciation M Eng in Structural Civil and Information Engineering from Cambridge University. अर्को हाम्रो हुनुहुन्छ, हाम्रो आउनुभएको छ क्याप्टेन इन्द्र दाई। ए दाई आउनु भएन? क्याप्टेन दाई, इन्द्र दाई ल। आर्मी अफ ब्रिटिस ब्रिगेड अफ गोर्खासको क्याप्टेन इन्द्र गुरुङ बेजिङस्टोकमा बस्नुहुन्छ। उहाँले चाहिँ substance misuse and self defence, उहाँ चाहिँ ताइक्वान्डोमा 8 डान हुनुहुन्छ है। उहाँको स्टोरी, उहाँको नलेज, उहाँको लर्निङले पनि हामीलाई धेरै बच्चा, हाम्रो बच्चाहरूलाई चाहिँ धेरै नै इन्करेज गर्नेछ। र यो सबै प्रोग्रामको फेसिलिटेटर चाहिँ हाम्रो महासचिव विक्रम भट्टराईको छोरी विपना भट्टराई कहाँ छ?
धेरै चाहिँ बोल्ने कोसिस गर्दिनँ भन्दा भने अलिअलि बोल्ने। यो खास चाहिँ हामी एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। हाम्रो यो क्याम्प चाहिँ क्याम्प साइट जहाँ अहिले हामी आज छौँ, यो चाहिँ इनिसियल्ली हामीले बुक गरेको होइन। हामी चाहिँ यहाँभन्दा अलिकति माथिको चाहिँ एउटा क्याम्पमा चाहिँ हामीले क्याम्प साइट बुक गरेका थियौँ। तर अहिलेको यो बेलायतको या युरोपतिरको चाहिँ यो खडेरी या वेदरको कारणले गर्दाखेरि अलि आग लागेको चाहिँ सम्भावना विभिन्न चाहिँ अरू अरू इन्सिडेन्ट भएको हुनाले हामीलाई चाहिँ यहाँ आउन परेको। त्यसले गर्दाखेरि हामीलाई थाहा छ यहाँहरूलाई त्यहाँको जस्तै चाहिँ सायद केही फरक हुन सक्छ भएको होला, त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ। त्यसो भन्दै गर्दा तर यो यहाँहरूलाई चाहिँ यसो नोटिस गरिराख्नु भएको होला, यो हाम्रो पोखरेली मञ्चले जहिले पनि यो क्याम्पिङ यो जुन जुलाई अगस्त यो एकदमै रमाइलो मौसममा गर्छ, रमाइलो बेलामा गर्छ। अझ जुलाई त यस्तो रमाइलो घमाइलो बेला, यहाँहरू चाहिँ एकदम खुलेर चाहिँ आफूले चाहिँ मनमा लागेका एक्टिभिटिजहरू गर्न पाउने बेला। यस्तो चाहिँ यो मौसममा तपाईँहरूलाई यसो सोच्नुहुन्छ कहिलेकाहीँ, यस्तो यो मौसम भएको बेलामा जन्मिने चाहिँ त भाग्यमानी को को होला नि? यसो सोध्छौँ कि म पनि सोध्छु होइन, यो चाहिँ यस्तो यो भर्खरै यो जुलाई महिनामा बर्थडे सेलिब्रेसन गर्नुभएको हाम्रो लाल भेना हुनुहुन्छ, कता हुनुहुन्छ लाल भेनालाई चाहिँ यहाँ निमन्त्रणा गर्न चाहेँ। अनि मैले थाहा पाएको त्यस्तै गरेर यो जुलाई महिनामा जन्मने चाहिँ सौभाग्य पाउनुहुने सबैलाई यहाँ चाहिँ अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ हामी। प्लिज। यो जुलाई महिनामा जन्मिने एक मात्र यो आउने केही दिन बाँकी छ होइन।
उमेशजी हो पाएको, उमेशजी, उमेशजी।
महिला फर्स्ट, महिला फर्स्ट, महिला।
उमेशजी।
उमेशजी पाएको होइन, पकाएको।
उमेशजीको बुढाबुढी हो नि त। के पकाएको?
ग्रुप हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ उहाँहरू। हाम्रोभन्दा रमाइलो यहाँ पो रहेछ त, यहाँ पो आउनुपर्छ कि क्या हौ। अहिले आउनु पर्ला।
एउटा सिग्निफिकेन्स
कस्तो राम्रो देखेछ, राम्रो देखेछ। अब लाल दाईको बर्थडे अस्ति 18मा हो के अरे, ठिक छ, आज 24मा। ल, यहाँ खिच्दैछु मैले, फिकर नगर्नुहोस्, म खिचिहाल्छु। हाम्रो लाल दाईको बर्थडे यहाँ सेलिब्रेसन गर्दैछ सबैले, यहाँ वेटिङमा छ दाईको। अस्ति 18 जुलाईमा हो, आज 24 हो, र पनि हामीले यहाँ उहाँलाई सरप्राइज बर्थडे केक काटिदिउँ भनेको कता हराउनु भयो, हराउनु भयो।
Happy birthday to you. Happy birthday, dear Happy birthday to you.
अब ए एक घन्टा कुरायो हामीलाई तपाईँले, छिटो जानुहोस्।
हजुर जानु त, हजुर जानु।
Our selroti for this trip, and I was baking this cake. So I picked my own strawberry from my garden, right?
Organic रहेछ।
अनि मैले स्ट्रबेरी 66वटा चाहिँ पुऱ्याउन सकिनँ, तर यो वरिपरिको स्ट्रबेरीको पिस चाहिँ 66वटा छ। Happy birthday! अनि लास्ट 66 भन्न खोजेको पनि स्ट्रबेरी पुगेन है।
म खाता लिएर आउँछु है।
भाग्यले पाएको लिनु न दाइ, हजुरले भाग्यले पाएको।
आफै आफै चाहिँ गुलियो है। एउटा गुली चाहियो।
हो नि।
हाम्रो दाइलाई त मौकै दिएन।
खोजी खोजी नीति गरेको।
कैसे हुआ, कब हुआ, क्यों हुआ, जब हुआ कब हुआ, ये छोड़ो, ये ना सोचो, ये क्या हुआ, कहाँ थिए मदहोस भएर।
साथी, चार्ज केमा गर्ने? फोन चार्ज कसरी गर्ने अब?
उमेर यो 60-70को हाराहारीमा छ, उठ्दा र बस्दा ज्यान यो साह्रै भारीमा छ अरे।
वाह वाह वाह।
उमेर यो 60-70को हाराहारीमा छ, उठ्दा र बस्दा ज्यान यो साह्रै भारीमा छ।
वाह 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 वाह।
आफ्नो भन्नेहरू सारा सबै बिरानो भएपछि हरेक साँझ मलाई सहारा सोलमारीको छ।
सक्यो? ए, त्यति सक्यो तपाईँको? ए ल।
मुक्तक त चार लाइन मात्रै।
ए ल ल, धन्यवाद। बल्ल दाइ, बल्ल निद्राबाट बिउज्यो रहेछ फेरि रे।
बल्ल दाइको बल्ल स्वर सुन्यो।
त्यही त, अघिसम्म के अरे रेल अन्ताक्षरी खेलेको रहेछ। ए।
के हो तिमी यस्तो, हँ? यसो गर्न पाइन्छ?
क्यामेरा यहाँ फोटो भिडियो खिच्ने बेला।